हेलो नमस्ते साथीहरू, यस्तो बवाल सेट लिएर आएका छौँ, यस्तो एडभान्स क्वेसनहरू छ। तपाईहरु पहिला यो 30वटा क्वेसन मध्ये ल 15वटा मिलाएर देखाउनुहोस्, त्यसपछि भन्नुहोस् कि गण्डकी प्रदेशमा यति एडभान्स पनि सोध्छ र भनेर त्यसपछि सोध्नुहुन्छ के। ल हामीले त यो त पढेकै थिएनौँ भन्ने पनि लाग्छ है। ल 15वटा मिलाएर ल कमेन्ट गर्नु होला है। ल यो चाहिँ डे 6 हो, योभन्दा पहिलाका 5वटा सेट बेसिक बेसिक गरेर हालेका छौँ, त्यो हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नु होला। यो हाम्रो चाहिँ 30 डेको चाहिँ च्यालेन्ज राखेका थियौँ, जसमा भने आज चाहिँ डे कति हो त 6 हो है, गण्डकी प्रदेश विशेष है। सो पहिलो प्रश्न छ तपाईको, गण्डकी प्रदेशको राजधानी पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदले कहिले गरेको हो भनेको छ। ल भन्नुहोस् त, एकदम समसामयिकमा पनि सोध्न सक्ने प्रश्न हो है। अप्सन ए छ विक्रम सम्वत 2080 फागुन 6 गते, अप्सन बी 2080 चैत्र 4 गते, सी छ 2080 फागुन 23 गते, डी छ 2081 वैशाख चाहिँ 1 गते। ल भन्नुहोस् त एबिसिडी कहिले गरे हो त गण्डकी प्रदेशको पोखरालाई चाहिँ नेपाल सरकार मन्त्री परिषदले चाहिँ पर्यटकीय राजधानी घोषणा कहिले गरेको थियो त? Option B is right answer, 2080 तपाईको चैत्र 4 गते गरेको थियो है। तपाईको 2080 चैत्र 4 गते पोखरालाई फेवातालको किनारामा आयोजित विशेष समारोहमा औपचारिक घोषणा भयो र सोही दिन संघीय मन्त्री परिषदको बैठकले यसलाई पारित गरेको थियो है। सो त्यसैगरी अर्को प्रश्न छ, प्रश्न नम्बर 2, राष्ट्रिय जनगणना 2078 को अन्तिम प्रतिवेदन अनुसार गण्डकी प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ भनेको छ। Option A 91.55, option B 90.75, option C 95.60, option D छ 89.40। एबिसिडी कुन हुन्छ सही एन्सर कमेन्ट गर्नु है। कति मिलाउनुहुन्छ त? मैले भनेको छु तपाईहरुलाई 15 मिलाएर देखाउनुहोस्, ल कति मिलाउनुहुन्छ त्यो कमेन्टमा राख्नु होला है। यसको सही एन्सर छ गण्डकी प्रदेश, सही एन्सर छ option B is a right answer. So Gandaki प्रदेशमा प्रति 100 महिला है, 100 महिला पुरुष महिलामा चाहिँ पुरुषको संख्या 90.75% रहेको छ। यो नेपालको 7 प्रदेशहरूमध्ये सबैभन्दा कम लैङ्गिक अनुपात भएको प्रदेश पनि हो है गण्डकी प्रदेश। त्यसै गरी प्रश्न नम्बर 3 छ तपाईको माझमा। प्रश्न नम्बर 3 के छ त भन्दाखेरि चाहिँ तपाईको यसमा भनेको छ गण्डकी प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएको स्थानीय तह पोखरा महानगरपालिका हो भने सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका कुन हो भनेको छ। फेरि पनि भन्यो है, गण्डकी प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएको स्थानीय तह को हो त? पोखरा महानगरपालिका हो, त्यसैले महानगरपालिका भन्यो भने सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका कुन हो भनेको छ। यो चाहिँ अप्सन ए चामे गाउँपालिका मनाङ जिल्लामा है। यसमा चाहिँ पर्छ, योभन्दा अघिल्लो इक्जाममा यो नगरपालिका कहाँ पर्छ भनेर पनि सोधेको थियो है। चामे नगरपालिका मनाङ, अप्सन बी नार्पा भूमि गाउँपालिका मुस्ताङ के अरे मनाङ, लोघोकर दामोदर कुण्ड गाउँपालिका मुस्ताङ, अनि चाहिँ तान खोला गाउँपालिका बागलुङ। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ त आन्सर? यो चाहिँ B is a right answer. Nape गाउँपालिका मनाङको चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका हो है। सबैभन्दा बढी गाउँपालिका जनसङ्ख्या भएको गाउँपालिका पोखरा भने कम चाहिँ नापे भूमि गाउँपालिका मनाङको हो है। त्यसै गरी प्रश्न नम्बर 4 मा गएँ म, प्रसिद्ध पर्यटकीय स्थल तङतिङ गाउँ है, तङतिङ गाउँ, तङतिङ भिलेज है, गुरुङ संस्कृतिको लागि प्रख्यात छ। यो गण्डकी प्रदेशको कुन जिल्लामा पर्दछ? Option A Lamjung, B Kaski, C Parbat, option D Syangja. ABCD कुन हुन्छ राइट आन्सर? ल भन्नु त साथीहरू, पक्कै पनि बी भन्नुभयो होला। यस चाहिँ कास्की जिल्लामा पर्छ है। तपाईको गण्डकी प्रदेशको चाहिँ प्रसिद्ध पर्यटकीय स्थल तङतिङ गाउँ चाहिँ कुन जिल्लामा पर्छ जुन चाहिँ गुरुङ संस्कृतिको लागि प्रख्यात छ भनेको छ? यो चाहिँ कास्की जिल्लामा पर्छ है। सो प्रश्न नम्बर 5 छ, गण्डकी प्रदेशको कुल क्षेत्रफल 21,856 वर्ग किलोमिटर मध्ये कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ भनेको छ है। यो चाहिँ गण्डकी प्रदेशको मन्त्रालयको प्रतिवेदनमा उल्लेख गरिए अनुसार यो मैले तपाईको कन्फ्युज हुनुहुन्छ भनेर चाहिँ यो सर्च कहाँबाट गरे भनेर पनि राखेको छु है। यदि कन्फ्युज हुनुहुन्छ भने यो चाहिँ हेर्नु होला, यो चाहिँ गण्डकी प्रदेश वन मन्त्रालय प्रतिवेदनबाट चाहिँ लिएको डाटा हो है। Option A 45.1, option B 37.9, option C 33.2, option D 51.6%। यो B is a right answer. 37.9% चाहिँ गण्डकी प्रदेशको कुल क्षेत्रफलको 21,856 वर्ग किलोमिटर मध्ये कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ भनेको छ। यो चाहिँ 37.9% वन क्षेत्रले ओगटेको छ है। यो के लेख्यो भन्ने सोच्नुहुन्छ होला, यो चाहिँ सब्सक्राइब गर्नु नबिर्सनु होला है, किनकि तपाईहरुलाई यहाँबाट चाहिँ यस्तै सेटहरू महत्त्वपूर्ण सातै प्रदेशका सेटहरू अपलोड गर्ने बित्तिकै तपाई सामु पुगोस् लोकसेवा सम्बन्धी जुनसुकै प्रश्न पनि है। सो सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न नबिर्सनु होला है। सो त्यसै गरी अर्को छ, नेपालको संविधानको कुन धारामा प्रदेश सभा गठन सम्बन्धी व्यवस्था गरिएको छ? गण्डकी प्रदेश सभाको कार्यकाल कति वर्ष हुन्छ? यो पास्ट क्वेसन सोधिसकेको प्रश्न हो है। अप्सन ए छ धारा 168 कार्यकाल 4 वर्ष, अप्सन बी धारा 176 कार्यकाल 5 वर्ष, अप्सन सी 182 कार्यकाल 5 वर्ष, अप्सन डी 224 कार्यकाल 6 वर्ष भनेको छ। Option B is the right answer. 176 धारामा चाहिँ उल्लेख गरिएको छ भने कार्यकाल चाहिँ कति छ त? 5 वर्ष चाहिँ रहेको छ है। सो त्यसै गरी अर्को प्रश्न छ 7 नम्बर प्रश्न, नेपालको इतिहासमा प्रसिद्ध 24 राज्यहरूमध्ये सबैभन्दा शक्तिशाली राज्य मानिने लमजुङ राज्यको स्थापना गर्ने राजा को हुन् भनेको छ। यो पनि पास्ट क्वेसन हो है साथीहरू। Option A Drabya Shah, option B Yashobram Shah, option C Kulmandal Shah, option D चाहिँ नरभूपाल शाह। यो B is a right answer, Yashobram Shah चाहिँ सही आन्सर हो है। त्यसै गरी प्रश्न नम्बर 8 छ, विक्रम सम्वत 2031 सालमा स्थापना भएको अन्नपूर्ण संरक्षण क्षेत्रको कुल क्षेत्रफल कति रहेको छ र यो नेपालको कति जिल्लामा फैलिएको छ भनेको छ है। यो संरक्षण क्षेत्रको प्रतिवेदनमा चाहिँ बाट चाहिँ यो प्रश्न लिएको है। सो प्रश्न नम्बर अप्सन ए छ 4941 वर्ग किलोमिटर 3 जिल्लामा फैलिएको छ। अप्सन बी छ 7629 वर्ग किलोमिटर 5 जिल्लामा फैलिएको छ। अप्सन डी छ सी छ 3555 किलोमिटर 2 जिल्लामा फैलिएको छ। अप्सन डी छ 1600 वर्ग किलोमिटर 4 जिल्लामा फैलिएको छ है। ल भन्नुहोस् त एबिसिडी मध्ये कुन सही एन्सर हुन्छ? 2031 सालमा स्थापना भएको अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ कुल क्षेत्रफल कति छ र त्यही चाहिँ कति जिल्लामा चाहिँ फैलिएको छ भनेको छ। यस चाहिँ B is a right answer. 7629 वर्ग किलोमिटर चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको तपाईको क्षेत्रफल रहेको छ भने यो चाहिँ 5वटा जिल्लामा चाहिँ फैलिएको छ है साथीहरू। यहाँ मैले व्याख्या पनि गरेको छु, हेर्नु त। नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो त? अन्नपूर्ण संरक्षण हो। यो गण्डकी प्रदेशको 5 जिल्लामा चाहिँ फैलिएको छ। कुन कुन त? कास्की, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी र म्याग्दीमा फैलिएको छ है। यो कास्की, लमजुङ, मनाङ, मुस्ताङ र म्याग्दी है। कास्की, लमजुङ, मनाङ, मुस्ताङ र म्याग्दीमा 5वटा जिल्लामा फैलिएको छ। त्यसै गरी प्रश्न नम्बर 9 छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको बडापत्रको कुन धारामा अन्तर्राष्ट्रिय गठनसँग सहयोग सम्बन्धी व्यवस्था गरिएको छ? एडभान्स लेभलको क्वेसन हो है। हेर्नु त, सार्कको बडापत्रको कुन धारामा अन्तर्राष्ट्रिय संगठनसँगको सहयोग सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। यो अन्तर्राष्ट्रिय सहयोगसँग सम्बन्धी सहयोगसँगको सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। अप्सन ए धारा 8, अप्सन बी धारा 10, अप्सन सी 9, अप्सन डी चाहिँ 7। ल भन्नुहोस् त एबिसिडी मध्ये कुन सही हुन्छ? यो चाहिँ B is a right answer. धारा 10 मा चाहिँ अन्तर्राष्ट्रिय संगठनसँगको सहयोग सम्बन्धी व्यवस्था गरिएको छ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 10 छ, दिगो विकास लक्ष्य एसडीजीएस को लक्ष्य नम्बर 11 तलका मध्ये केसँग सम्बन्धित छ? अप्सन ए छ जिम्मेवारी र उपभोग उत्पादन, अप्सन बी छ दिगो सहर र समुदाय, अप्सन सी छ असमानता न्यूनीकरण, अप्सन डी छ उद्योग नवप्रवर्तन र पूर्वाधार। Option B is a right answer है। सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज भन्ने यो चाहिँ लक्ष्य नम्बर 11 मा रहेछ, दिगो सहर र समुदाय भन्ने है। त्यसै गरी प्रश्न नम्बर 11 छ, संयुक्त राष्ट्र सङ्घको बडापत्रको कुन धारा बमोजिम भिटो पावर वा विशेष अधिकारको व्यवस्था गरिएको छ भनेको छ है। अप्सन ए छ 23, अप्सन बी छ 27, अप्सन डी छ 51, अप्सन डी छ, सरी सी डी छ धारा 99 है। यसमा चाहिँ धारा 27 मा चाहिँ व्यवस्था गरेका छ है। B is right answer. संयुक्त राष्ट्र सङ्घको बडापत्रको कुन धारा बमोजिम भेटो पावर वा विशेष अधिकारको व्यवस्था गरिएको छ भनेर एडभान्स लेभलको क्वेसन हो है। फेरि यो चाहिँ धारा 27 बमोजिम चाहिँ भेटो पावरको व्यवस्था गरेको छ है। सो प्रश्न नम्बर 12 छ, गण्डकी प्रदेशको मुस्ताङ जिल्लामा बग्ने काली गण्डकी नदीमा पाइने संसारकै दुर्लभ शालिग्राम कुन प्रकारको चट्टानको उदाहरण हो भनेको छ है। ल यो चाहिँ पास्ट क्वेसन हो। अप्सन ए चाहिँ अग्नीय चट्टान, अप्सन बी पत्रे चट्टान, अप्सन सी परिवर्तन चट्टान, अप्सन डी छ ज्वालामुखी चट्टान है। कुन हुन्छ सही आन्सर भन्नु त साथीहरू? B is a right answer, पत्रे चट्टान है, पत्रे चट्टान, B is a right answer. So यसमा मैले व्याख्या भने शालिग्राम एक प्रकारको प्राचीन जीवावशेष हो जुन चाहिँ तपाईको केवल सेडिमेन्टरी वा पत्रे चट्टानमा मात्र फेला पर्दछ भनेको छ है। सो त्यसै गरी प्रश्न नम्बर 13 छ, नेपाल राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार वित्तीय पहुँचको दृष्टिले गण्डकी प्रदेशको तपाईको कति प्रतिशत नागरिकको कम्तीमा एउटा बैंक खाता रहेको छ भनेको छ है। अप्सन ए 65%, बी 73.2, 58.3 र 82.1। बी भन्ने साथीहरूको मिलेको छ है, 73.2% नागरिकको रहेको छ है। त्यसै गरी यसमा चाहिँ 14 नम्बर छ। त्यसै गरी 14 नम्बर प्रश्न छ, अन्तर्राष्ट्रिय तिथि रेखा इन्टरनेसनल डेट लाइनलाई 180 डिग्री देशान्तर रेखा मानिन्छ। यो रेखा कुन महासागर भएर जान्छ? Option A Andhra, option B Prashant Mahasagar, option C Hindu महासागर र अप्सन डी छ तपाईको सुमेरु महासागर। ल भन्नुहोस् त ABCD कुन सही आन्सर हो? यो प्रशान्त महासागर, B is right answer. अन्तर्राष्ट्रिय तिथि रेखालाई 180 डिग्री देशान्तर अन्तर मानिन्छ। यो चाहिँ प्रशान्त महासागर भएर जान्छ र यो प्रशान्त महासागर भएर कोरिएको छ। जमिनको भागलाई बचाउन यो रेखा ठाउँ ठाउँमा बाङ्गो पनि बनाइएको छ भनेर चाहिँ यसको चाहिँ व्याख्या गरिएको छ है। त्यसै गरी प्रश्न नम्बर 15 छ, गण्डकी प्रदेशको उत्तरी मुस्ताङ क्षेत्रमा बसोबास गर्ने लवा जातिको लवा है, लवा चाहिँ जातिले मनाउने सबैभन्दा ठुलो प्रसिद्ध धार्मिक पर्व कुन हो भनेको छ। गण्डकी प्रदेशको उत्तरी मुस्ताङ क्षेत्रमा बसोबास गर्ने लवा जातिले मनाउने सबैभन्दा ठुलो र प्रसिद्ध धार्मिक पर्व कुन हो भनेको छ। अप्सन ए तोरण लोबा पर्व, अप्सन बी तेजी पर्व, अप्सन सी लोवा पर्व लोसार पर्व, अप्सन डी छ याङतुङ पर्व है। लो कुन हो त सही आन्सर भन्नु त साथीहरू? बी भन्ने साथीको सही छ है, तीजा पर्व है। तीजा पर्व गण्डकी प्रदेशको मुस्ताङ क्षेत्रमा बसोबास गर्ने लवा जातिले सबैभन्दा ठुलो र प्रसिद्ध धार्मिक पर्व कुन हो त? तीजा पर्व हो है। त्यसै गरी प्रश्न नम्बर 16 छ, लिच्छवी कालमा भूमध्य सम्बन्धी अभिलेख राख्न, जग्गा नापजोख गर्न, राजस्व सङ्कलन गर्ने मुख्य अधिकार अड्डालाई के भनिन्छ भनेको छ। अप्सन ए मापजोख, कुथेर, सुल्ली र लिङ्गोइल अधिकार है। लिच्छवी कालमा भूमि सम्बन्धी अभिलेख राख्ने, जग्गाको नाप जाँच गर्ने र राजस्व सङ्कलन गर्ने मुख्य अधिकरणलाई के भनिन्छ भनेको छ? यो कुथेर अधिकरण भनिन्छ है, कुथेर अधिकरण भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 17 छ, नेपालको सबैभन्दा ठुलो नदी प्रणाली सप्तकोशीको कुल जलवाह क्षमता कति घनमिटर प्रति सेकेन्ड रहेको छ भनेको छ। यो पनि पास्ट क्वेसन हो है, एकचोटि राम्रोसँग हेर्नु है, यो प्रश्न एकदम इम्पोर्टेन्ट छ। नेपालको सबैभन्दा ठुलो नदी प्रणाली सप्तकोशी कुल जलवाह क्षमताको कति घनमिटर प्रति सेकेन्ड रहेको छ भनेको छ। पास्ट क्वेसन। अप्सन ए 1773 घनमिटर, अप्सन बी 1564, अप्सन सी 1350 र अप्सन डी 2100। ल भन्नुहोस् त ABCD मध्ये कुन हुन्छ? यो चाहिँ बी is right answer, तपाईँको 1564 घनमिटर प्रति सेकेन्ड रहेको छ है। त्यसै गरी क्वेसन नम्बर 18 छ, नेपालको इतिहासमा मुलुकी ऐन सर्वप्रथम कहिले जारी गरिएको थियो र यसलाई जारी गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। अप्सन ए 1920 Randeep Singh, option B 1910 Jangbahadur, option C 1945 Bir Shamsher र अप्सन डी छ 2070 राजा महेन्द्र भनेको छ। Option B is a right answer है, B is a right answer. यो चाहिँ 1910 मा चाहिँ जङ्गबहादुर राणाले चाहिँ मुलुकी ऐन सर्वप्रथम जारी गरेका थिए है। सो त्यसै गरी 19 नम्बर प्रश्न छ, पृथ्वी वायुमण्डलको कुल ग्यास मिश्रण आर्गन ग्यासको मात्रा कति प्रतिशत रहेको छ भनेको छ है। आर्गन हेर्नु त, पृथ्वी वायुमण्डलको कुल ग्यास मिश्रणमा आर्गन ग्यासको कति प्रतिशत कति मात्रा रहेको छ भनेको छ। Option A 0.03, option B 0.93, option C 20.95, 78.08%। यसमा चाहिँ B is a right answer 0.93% रहेको छ भने यो वायुमण्डलमा चाहिँ नाइट्रोजन चाहिँ तपाईँको 78.008% रहेको छ भने है। तपाईँको वायुमण्डलमा चाहिँ नाइट्रोजन सोध्यो भने 78.08, अक्सिजन सोध्यो भने 20.95 र आर्गन सोध्यो भने 0.93, कार्बन डाइअक्साइड सोध्यो भने चाहिँ 0.03% हुन्छ। धेरै विद्यार्थीहरू आर्गन र कार्बनमा झुक्किने गर्दछन् है। आर्गनमा चाहिँ तपाईँको हेर्नुहोस् त, आर्गनमा चाहिँ 0.93% है, कार्बन डाइअक्साइड 0.03 है, कार्बन 0.03, आर्गन चाहिँ 0.93, फेरि अक्सिजन चाहिँ 20.95, सबैभन्दा बढी के त नाइट्रोजन 78.08% है। साथीहरू झुक्किनु भएन है, यो एकदमै इम्पोर्टेन्ट छ, झुक्किनु भएन है। त्यसै गरी प्रश्न नम्बर 20 छ, प्रसिद्ध पर्यटकीय स्थल बन्दीपुरलाई तनहुँको सदरमुकामबाट कहिले दमौली सारिएको थियो जसको विरोधमा बन्दीपुरवासीले लामो समय आन्दोलन गरेका थिए भनेको छ। अप्सन ए चाहिँ 2021 वैशाख 1 गते, अप्सन बी 2025 कार्तिक 10 गते, अप्सन सी 2030 मङ्सिर 5 गते, अप्सन डी छ 2018 पुस चाहिँ तपाईँको 16 गते है। एबिसिडी कुन हुन्छ सही answer? B is the right answer. यसमा चाहिँ 2025 कार्तिक चाहिँ 10 गते चाहिँ तपाईँको बन्दीपुरलाई चाहिँ तनहुँको सदरमुकामबाट दमौली सारिने कुरामा चाहिँ बन्दीपुरवासीलाई चाहिँ लामो समय आन्दोलन भएको थियो है। यसमा झुक्किनु पर्ने भएन। 2025 कार्तिक 10 गते राजा महेन्द्रको पालामा है, फेरि तनहुँको सदरमुकाममा बन्दीपुरबाट दमौली सारिने चाहिँ कुरामा चाहिँ आन्दोलन भएको थियो है। त्यसै गरी क्वेसन नम्बर 21 छ, मल्लकालमा राजालाई प्रशासनिक र नीतिगत सल्लाह दिने सबैभन्दा शक्तिशाली प्रधानमन्त्री सरको पदलाई के भनिन्थ्यो? अप्सन ए चाहिँ आमन्त्य, option B Chaitya, option C Praman, option D चाहिँ सामन्त। एबिसिडी कुन हुन्छ त? चैतरा भनिन्थ्यो है, चौतारा भनिन्थ्यो। यो चाहिँ तपाईँको प्रशासनिक र नीतिगत सल्लाह दिने सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीको सरको पदलाई चाहिँ मल्लकालमा चाहिँ चौतारा भनेर भनिन्थ्यो है। धेरै चोटि सोधिएको क्वेसन हो। जलवायु परिवर्तन सम्बन्धी ऐतिहासिक पेरिस सम्झौता, हेर्नुहोस् त एकदमै इम्पोर्टेन्ट प्रश्न छ। पेरिस सम्झौता चाहिँ कहिले पारित भएको थियो र यो कहिलेदेखि औपचारिक रूपमा लागू भयो भनेर चाहिँ पास्ट क्वेसन नै हो। अप्सन ए चाहिँ 2012 मा पारित भई सन् 2015 देखि लागू गरिएको थियो। अप्सन बी चाहिँ 2015 डिसेम्बर 12 मा चाहिँ पारित भई सन् 2026 नोभेम्बर 4 मा लागू भएको थियो। अप्सन सी 2020 मा पारित भई 2021 मा लागू भयो। अप्सन डी चाहिँ 2020 16 मा चाहिँ पारित भएर 2017 मा देखि लागू भयो। यो चाहिँ B is a right answer है साथीहरू, किनभने 2000 तपाईँको 15 डिसेम्बर 12 मा चाहिँ पारित भएको थियो है। जलवायु परिवर्तन सम्बन्धी ऐतिहासिक पेरिस सम्झौता चाहिँ 2015 डिसेम्बर 12 मा चाहिँ तपाईँको पारित भएर 2016 नोभेम्बर 4 देखि चाहिँ यो लागू भएको थियो है। त्यसै गरी प्रश्न नम्बर 23 छ, नेपाल सरकारको सरकारी कागजात डिजिटल हस्तान्तरणको रूपमा सुरुवात औपचारिक रूपमा कहिले भएको हो? अप्सन ए 2070 वैशाख 1, अप्सन बी 2072 मङ्सिर 16, अप्सन सी 2055 के अरे 75 असोज 10 गते र अप्सन डी छ 2080 जेठ 15 गते है। ल कुन हुन्छ त? Option B is a right answer. 2072 मङ्सिर 16 गते चाहिँ नेपाल सरकारले सरकारी कागजातमा डिजिटल हस्ताक्षर को रूपमा चाहिँ औपचारिक रूपमा सुरुवात गरेको थियो 2072 मङ्सिर चाहिँ तपाईको 16 गते है। त्यसै गरी प्रश्न नम्बर 24 छ, नेपालको संविधान अनुसार प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा सदस्य पद रिक्त भएको बढीमा कति समय अवधि पदपूर्ति गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ भनेको छ। अप्सन ए चाहिँ रिक्त भएको मितिले 6 महिना, अप्सन बी रिक्त भएको मितिले 3 महिना, अप्सन सी रिक्त भएको मितिले 1 महिना र अप्सन डी कुनै सीमा तोकिएको छैन। यो चाहिँ बी is right answer, यो चाहिँ रिक्त भएको 3 महिनाभित्र है। त्यसै गरी प्रश्न नम्बर 25 छ, सार्कको स्थायी समिति मा तलका मध्ये को रहने व्यवस्था तोकिएको छ भनेको छ। अप्सन ए चाहिँ तपाईको सदस्य राष्ट्रका परराष्ट्र मन्त्री, अप्सन बी सदस्य राष्ट्रका परराष्ट्र सचिव, अप्सन सी सदस्य राष्ट्रका राष्ट्र प्रमुख र अप्सन डी छ सदस्य राष्ट्रका उद्योग सचिवहरू है। ल भन्नुहोस् त, यो सार्कको चाहिँ स्थायी समितिमा चाहिँ तलका मध्ये को रहने व्यवस्था छ त? सदस्य राष्ट्रका चाहिँ परराष्ट्र सचिवहरू रहने व्यवस्था छ है। Option B is the right answer. So प्रश्न नम्बर 26 छ, अल्छी हावा वा होल्ड्रम्स वायुमण्डलीय चापको कुन क्षेत्रलाई भनिन्छ भनेको छ। हेर्नु त प्रश्नमा के रहेको छ त तपाईको, हेर्नु है राम्रोसँग, अल्छी हावा र हावा वा होल्ड्रम्स, अल्छी हावा वा होल्ड्रम्स वायुमण्डलीय चापको कुन क्षेत्रलाई भनिन्छ भनेको छ है। अप्सन ए ध्रुवीय उच्च चाप क्षेत्रीय, अप्सन बी भूमध्य रेखाको 5 डिग्री उत्तरदेखि 5 डिग्री दक्षिण अक्षांशसम्मको शान्त पेटी र अप्सन सी 30 डिग्रीदेखि 35 डिग्री अक्षांशको अंश अक्षांश, अप्सन डी छ मनसुनी हावा चल्ने क्षेत्र। Option B is a right answer. यो चाहिँ तपाईको भूमध्य रेखाको 5 डिग्री उत्तरीदेखि 5 डिग्री दक्षिण अक्षांशसम्म शान्त पेटीलाई चाहिँ तपाईको के भनिन्छ? अल्छी हावा वा डोलड्रम्स वायुमण्डलीय चापको क्षेत्रलाई भनिन्छ है। त्यसै गरी यसको अलि मैले व्याख्या पनि यहाँ गरेँ। भूमध्यरेखीय न्यून चापको यो क्षेत्रमा सूर्यको अत्याधिक तापका कारण हावा तातेर सिधै माथि उठ्छ, जसले गर्दा धरातल समानान्तर हावा नचल्ने र सुनसान पेटी बन्छ भने है। सो प्रश्न नम्बर 27, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना थामे जलविद्युत केन्द्र 600 किलोवाट कुन जिल्लामा अवस्थित छ भनेको छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना थामे जलविद्युत हो भने यो चाहिँ 600 किलोमिटर वाट त हो, तर कुन जिल्लामा छ भनेको छ। Option A Manang, option B Solukhumbu, option C Mustang र अप्सन डी चाहिँ दोलखा है। ल भन्नुहोस् त, यसमा बी is right answer, सोलुखुम्बुमा रहेको छ भने यो चाहिँ आयोजनाको सोलुखुम्बु जिल्लामा करिब 3800 मिटरको उचाइमा अस्ट्रिया सरकारको प्राविधिक तथा वित्तीय सहयोगमा निर्माण भएको थियो है। त्यसै गरी प्रश्न नम्बर 28 छ, प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक पर्यटकीय गन्तव्य चित्रे डाँडा, चित्रे डाँडा है, चित्रे डाँडा गण्डकी प्रदेशको कुन जिल्लामा अवस्थित छ? Option A Syangja, option B Parbat, option D Lamjung र अप्सन डी छ म्याग्दी है। यो चाहिँ यो डाँडा पर्वत जिल्लाको मोदी गाउँपालिकामा पर्दछ। यहाँबाट अन्नपूर्ण र धौलागिरी हिमशृङ्खला अत्यन्तै प्रष्ट र सुन्दर देखिन्छन् भनेको छ। यो बी is right answer है, बी आन्सर सही हुन्छ है यसको। त्यसै गरी अर्को प्रश्न छ 29 नम्बरमा, अन्तर्राष्ट्रिय फौजदारी अदालतको मुख्यालय कहाँ अवस्थित छ र यसको स्थापना कहिले भएको थियो भनेको छ। अप्सन ए, यो पनि पास्ट क्वेसन हो है, मैले पास्टलाई पास्ट र न्यूलाई न्यू भनेर चाहिँ राखेको छु। एकदमै इम्पोर्टेन्ट प्रश्न छ, तपाईँहरूले यहाँसम्म हेरेपछि थाहा पाइहाल्नु होला। Geneva Switzerland 1949, the Hague Netherland 1 July 2002, New York America 1948, Vienna Austria 1995। ABCD कुन हुन्छ त सही आन्सर? यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय फौजदारी अदालतको मुख्यालय चाहिँ तपाईँको the Hague नेदरल्यान्डमा रहेको छ भने यसको स्थापना 2002 जुलाई 1 मा भएको थियो है। लास्ट क्वेसन छ 30 नम्बर प्रश्न, गण्डकी प्रदेशको नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लामा बसोबास गर्ने बोटे र माझी समुदायले नदीको पूजा गर्दा मनाउने सबैभन्दा ठुलो मौलिक सांस्कृतिक पर्व कुन हो भनेको छ। अप्सन ए तपाईको सोहराई पर्व, अप्सन बी चैते दशैं र साउने क्रान्ति, अप्सन सी यातुङ पर्व, अप्सन डी चाहिँ न्वागी पर्व भनेको छ कि गण्डकी प्रदेशको नवलपरासी बर्दघाट सोस्टा पूर्व जिल्लामा बसोबास गर्ने बोटे र माझी समुदायले नदीको पूजा गर्दा मनाउने सबैभन्दा ठुलो मौलिक सांस्कृतिक पर्व कुन हो भनेको छ। यो चाहिँ चैते दशैं र साउने क्रान्ति हो। B is a right answer है। ल साथीहरू, यति मात्र कस्तो लाग्यो? यी 30वटा प्रश्नमा के तपाईहरुले 15वटा प्रश्न पनि मिलाउन सक्नुभयो त? यदि मिलाउन सक्नुभयो भने त्यो कमेन्टमा राख्नु होला है। हस्त धन्यवाद। यदि कुनै कन्फ्युजन हुन्छ भने त्यो पनि कमेन्टमा।